काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 5 वर्ष मुनिका बालबालिकाहरूका लागि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम अभियानका रूपमा सञ्चालन हुँदैछ। सन्दर्भमा तयार पारिएको जानकारीमूलक प्रस्तुति कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले कार्तिक 17 र 18 गते सञ्चालन हुने भिटामिन ए खोप कार्यक्रममा आफ्ना नानीहरूलाई सहभागी गराउन महानगरवासीमा अनुरोध गरेको छ। सहरी आचरणका कारण नानीहरूमा कुपोषण देखिन थालेकाले नानीहरूलाई भिटामिन तथा जुकाको औषधि खुवाउने र पाखुराको नाप लिएर समस्या भएका नानीहरूलाई उपचारका लागि सिफारिस गरिने समेत जनाइएको छ।
धेरै बच्चाहरू त्यसमा सहभागी हुनेछन् र अभिभावकहरूले ती बच्चाहरूलाई खुवाउनै पर्छ। खुवाएन भने त्यो बच्चाहरूलाई भोलिका दिनहरूबाट कुपोषण हुन सक्ने, विभिन्न रोगहरूले एट्याक गर्न सक्ने स्थिति भएको हुनाले यो खोप खुवाउने गरिन्छ।
भिटामिन ए खोप कार्यक्रमका लागि महानगर क्षेत्रभित्र करिब 300 खोप केन्द्रमा करिब 600 स्वास्थ्यकर्मी परिचालन गर्ने महानगरको योजना छ।
558जना जति स्वयंसेवकहरू हुनुहुन्छ, उहाँहरूको सहयोगमा र प्लस 80जना 90जना हाम्रो कर्मचारीहरूले हुनुहुन्छ है। उहाँहरूको संयुक्त टोलीले एउटा बुथहरूमा गएर र सम्पूर्ण नगरवासीका बालबच्चाहरूलाई खबर गइसकेको छ।
खोपले नानीहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउने भएकोले आफूलाई पाएक पर्ने स्थान र समयमा आफ्ना नानीहरूलाई खोप दिन महानगरले महानगरवासीमा अनुरोध गरेको हो।
दर्शकवृन्द, नेपाललाई खुल्ला दिशा मुक्त क्षेत्र बनाउने लक्ष्य हासिल गर्न सरकारले विभिन्न चरणमा कार्यक्रम अघि बढाइरहेको छ। राजधानी सहरको कुरा गर्ने हो भने सामुदायिक कुकुरले मात्रै एक वर्षमा 74 करोड बढी किलोग्राम दिशा गरिरहेका छन्। खुल्ला दिशा मुक्त क्षेत्रसँग यसको अन्तर सम्बन्ध के रहन्छ, सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
होइन, यहाँ त फोहोरै हो नि त, नभए यसो रोडतिर त गराउँदिनँ, गराउनै पर्यो बाध्यता। होइन, बाहिरतिर अब घरको छेउछाउतिर यस्तो यस्तो चाहिँ राम्रो होइन, होइन अब यस्तोतिर त अब।
कुकुरलाई जथाभावी दिशा गराउने सहरवासीको बानीका कारण सहरवासीमा संक्रामक समस्या बढ्दै गइरहेको छ। अध्ययनअनुसार एउटा कुकुरले वर्षको औसत 274 पाउन्ड अर्थात् 1,24,284 ग्राम दिशा गर्छ। यसलाई किलोग्राममा हेर्दा 124 किलो 284 ग्राम हुन्छ। अमेरिकाको the environmental protection agency EPA को अध्ययन अनुसार कुकुरको 1 ग्राम दिशामा 2,30,000 फेसल कोलिफर्म ब्याक्टेरिया हुन्छन्। एउटै कुकुरको दिशा जथाभावी फालियो भने एक वर्षमा 28 अर्ब 58 करोड 53 लाख 20 हजार त्यस्ता हानिकारक ब्याक्टेरिया वातावरणमा फैलिन्छन्। कुकुरको दिशाबाट व्हिपवर्म, हुकवर्म, राउन्डवर्म, टेपवर्म जस्ता जुकाका अन्डा मानिसको शरीरमा प्रवेश गर्छन्। पार्भो, कोरोना, गियार्डिसिस, साल्मोनेलोसिस, क्रिप्टोस्पोरिडियोसिस र क्याम्पिलोब्याक्टेरियोसिसको मूल स्रोत पनि यही फोहोर हो। कुकुरको दिशा व्यवस्थापन गर्न नसकेका कारण एउटै कुकुरले वर्षेनी लाखौं मानिसलाई रोगी बनाउने क्षमता राख्छ। EPA कै अनुसार कुकुरको दिशा रासायनिक प्रदूषण भन्दा हानिकारक हुन्छ।
यसका कारण प्रसारित ब्याक्टेरिया मानव शरीरमा प्रवेश गरेको खण्डमा झाडापखालादेखि मृगौला खराब हुने रोगसम्म लाग्छ भन्ने पुष्टि भएको छ। यसले फोक्सो, कलेजो, मुटु, मस्तिष्कलाई समेत क्षति पुर्याउँछ। आँखा, कान जस्ता अङ्गलाई खराब गराउँछ। अमेरिकाको भर्जिनियामा सन् 1990मा अध्ययन गर्दा पानी प्रदूषणको 50% कारण कुकुरको दिशा पाइएको थियो। अमेरिकाको Center for Disease Control and प्रिभेन्सनका अनुसार कुनै कुकुरले बगैँचामा खराब दिशा गर्यो, त्यसलाई उठाएर फाले पनि वर्षौंसम्म माटो दूषित हुन्छ। बगैँचा हेरचाह गर्ने, खेल्ने वा त्यहीँ बस्ने क्रममा त्यो जुनसुकै बेला प्रवेश गर्न सक्छ। यो स्वास्थ्य र वातावरणका हिसाबले अत्यन्त खराब वस्तु हो। संसारभरि यसबारे ठूल्ठूला अध्ययन अनुसन्धान भएका छन्। अन्य देशहरूमा कुकुरको फोहोर व्यवस्थापन गर्न ठूला लगानी तथा कानुनी व्यवस्था तयार गरिएका भए पनि नेपालमा ठोस काम हुन सकेको देखिँदैन।
भोलिका दिनमा यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले छलफल गरिरहेका छौँ।
काठमाडौँ महानगरपालिकाले घरपालुवा कुकुर भन्दा सामुदायिक कुकुरको व्यवस्थापनका लागि काम गरिरहेको छ। यसरी गरिने काममा कुकुरको संख्या वृद्धि हुन नदिने तथा टोकाइबाट हुन सक्ने रेबिज लगायतका रोग नियन्त्रणका गतिविधि प्राथमिकतामा पर्छन्। महानगरको 26औं नगर परिषदको निर्णय नम्बर 46मा महानगर क्षेत्रभित्र घरपालुवा जनावर दर्ता प्रक्रिया सुरु गर्न काठमाडौँ महानगरपालिकालाई निर्देशन दिने निर्णय गरिएको छ। त्यस्तै निर्णय नम्बर 50 को क्रम संख्या 89मा घरपालुवा जनावर दर्ता तथा यस कार्यसँग सम्बन्धित शुल्क तथा दस्तुर सम्बन्धी व्यवस्था गरिएको छ। जसअनुसार घरपालुवा पशु जनावरका धनीले प्रति वर्ष प्रति गोटा 100 रुपैयाँ शुल्क बुझाउनुपर्छ। घरपालुवा पंक्षी, कुखुरा, हाँस आदि पाल्दा प्रतिखोर प्रति वर्ष 100 रुपैयाँ शुल्क तिर्नुपर्छ। व्यावसायिक रूपमा पालिने पशु पंक्षी वा जनावरबाट प्रति वर्ष प्रतिगोठ 500 रुपैयाँ बुझाउनुपर्छ। आफूले पालेका पशु पंक्षी तथा अन्य जनावरलाई सार्वजनिक स्थलमा मलमूत्र गराएमा सम्बन्धित धनीले प्रति पटक 100 रुपैयाँ तिर्नुपर्छ। यसबाट पशुपक्षी व्यवस्थापनमा महानगरको सोच छ भन्ने बुझिन्छ, तर यसमा सार्वजनिक रूपमा पाइने कुकुर, छाडा रूपमा पाइने गाईबस्तु लगायतका विषय मौन देखिन्छन्।
सामुदायिक कुकुरहरू व्यापक छन्, जसले गर्दाखेरि छाडा रूपमा सडकमा दिशा पिसाब गर्ने काम गर्छन्। त्यो नियन्त्रण गर्ने र त्यो व्यवस्थापन गर्ने काम काठमाडौँ महानगरपालिका वा स्थानीय निकायको होता पनि त्यसमा ध्यान पुगेको स्थिति छैन र भोलिका दिनमा यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले छलफल गरिरहेका छौँ र तपाईँ हामी बिचमा पनि छलफल भएको थियो। जहाँसम्म लाग्छ दिशा कन्ट्रोल गर्ने र त्यो सम्बन्धित सरोकारवालाको कुकुरलाई व्यवस्थापन गर्नको लागि पनि सम्बन्धित महानगरवासीहरूलाई हामीहरूले एवारनेस कार्यक्रमहरू दिने भन्ने हिसाबले पनि हामीहरू सोच गरिरहेका छौँ। र भोलिका दिनबाट यो हामीले रेबिज सम्बन्धी र साथसाथै यो दिशा कन्ट्रोल सम्बन्धी व्यवस्थापनको लागि एउटा योजना प्रपोजल बनाएका छौँ। त्यो अनुसार हामीहरू तिहारपछि अगाडि बढ्ने हाम्रो होमवर्क भएको छ।
महानगर क्षेत्रभित्र रहेका कुकुरहरूको संख्या हेर्दा एक अनौपचारिक अध्ययनले 6 लाख बढी संख्यामा रहेको देखाएको छ।
अमेरिकामा एउटा कुकुरले एक वर्षमा कति दिशा गर्छ भन्ने गरिएको अध्ययनले देखाएको वार्षिक 274 पाउन्ड अर्थात् 124 किलो 284 ग्राम दिशा र काठमाडौँमा भएका सार्वजनिक कुकुरको संख्या मिलाएर हेर्दा काठमाडौँ महानगर क्षेत्रमा सामुदायिक कुकुरबाट मात्र एक वर्षमा करिब 74 करोड 50 लाख किलोग्राम दिशा सार्वजनिक रूपमा उत्पादन भइरहेको छ। घरपालुवा कुकुरले यसमा कति थपिरहेका छन् अनुमान गर्न गाह्रो छ। यसरी उत्पादन भएको कुकुरको दिशाबाट कति मानिसमा रोग लागेको छ, ती रोगहरूको प्रकृति के हो, ती रोग निको बनाउन मानिसले कति खर्च गरिरहेका छन्, अध्ययन छैन। शिक्षित मानिसहरूको भिड बस्ने राजधानीमा सहरवासीले यस विषयमा अब पनि चासो नराख्ने? सोच र सुरक्षा, सभ्यता र भव्यताका लागि घरमा पालिने कुकुरसँग मानिसको अन्तर सम्बन्ध तथा कुकुरले निष्कासन गरेको दिशा व्यवस्थापन कार्यलाई अब वातावरण र मानव स्वास्थ्यको कोणबाट पनि हेर्ने कि?
दर्शकवृन्द, सडकमा रहने सामुदायिक कुकुर मात्रै काठमाडौँ सहरमा 6 लाख बढी छन्। घरपालुवा कुकुर कति होलान् अहिलेसम्म गणना हुन सकेको छैन। यी सबै विषयहरूलाई कुकुरले उत्पादन गर्ने मलमूत्र व्यवस्थापनको पक्षबाट हेर्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।